Hello, welcome to my vlog. सधैँ जस्तो तरिकाले आज पनि मैले क्याम भ्लगको लागि चाहिँ क्यामेरा ओपन गरिसकेको छु। र मेरो भ्लगको कन्टेन्ट भनेको चाहिँ हामी विदेश बस्दाखेरि वास्तवमा हाम्रो डेली लाइफ कस्तो हुन्छ भने चाहिँ मैले एक्सप्लेन गर्नु खोजिरहेको छु है त। एक्सपेक्टेसन भर्सेस रियालिटी, जस्तो अब हामी नेपालबाट विदेश आउँदाखेरि कसरी के सोचेर आएको हुन्छ र हाम्रो रियालिटीमा के पाउँछौँ र हामीले बस्नको लागि सर्भाइभको लागि कसरी बस्नुपर्ने हुन्छ र सेक्रिफाइस के के गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मैले भ्लगिङबाट चाहिँ एक्सप्लोरिङबाट चाहिँ मान्छेहरूलाई चाहिँ किसिमको चाहिँ मोटिभेट गरौँ भन्ने हो। र वास्तवमा चाहिँ म चाहिँ एउटा 4.5 वर्षदेखि साउदी अरेबियामा कफी मेकरमा काम गर्दै आएको भएकोले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ हामी यसरी बसिन्छ, यसरी काम गरिन्छ, यसरी हामीले सेक्रिफाइस गरेर बस्नुपर्छ भन्ने चाहिँ किसिमको चाहिँ यो मान्छेलाई चाहिँ इन्सपिरेन्स हो भनेर चाहिँ मैले यो भिडियो बनाइराखेको छु है त। अहिले चाहिँ अब यहाँको साउदीको समयअनुसार चाहिँ 3:30 भयो र अलिकति अहिले चाहिँ अब यो साउदीमा चाहिँ अलिकति गल्फ कन्ट्रीहरू यो टेक्निकलमा अलिकति धेरै अगाडि नै छ। जस्तो अहिले अब पानी आउने हो आज, अघि म्यासेजमा पानी आइसक्यो, अब आज पानी पर्छ भनेर होइन। यो किसिमले चाहिँ अब टेक्निकल चाहिँ यति धेरै अगाडि छ। र मेरो चाहिँ अब ड्युटी गर्ने ठाउँदेखि काम गर्ने ठाउँ जानुको लागि चाहिँ लगभग 20 मिनटको बाटो लाग्छ। र अहिले चाहिँ म अब विशेष चाहिँ मैले चाहिँ अब भिडियो बनाउँदाखेरि चाहिँ हर तरिकाको बनाउँछु। सामान्य छुट्टीमा वरतिर परतिर घुमेको, छुट्टी कसरी बिताएको, अनि अब सामान्य कहिलेकाहीँ कुनै भ्लगमा अब काम गर्दै गरेको, काहीँ ड्युटीबाट आउँदै गरेको, काहीँ ड्युटी जाँदै गरेको, यो खालको भिडियोहरू म चाहिँ बनाएर हालिरहेको हुन्छु। किनभनेदेखि हाम्रो यथार्थ चाहिँ खास वास्तवमा यस्तै नै हुन्छ नि त। अनि मैले चाहिँ यसमा कुनै पनि किसिमको यो अब सोसियल मिडियामा देखाउनको लागि चाहिँ फरक तरिकाले चाहिँ अब देखाउन सकिन्छ, यहाँको डेली लाइफ लग्जरी तरिकाको बनाएर। तर चाहिँ वास्तवमै हामीले सर्भाइभ कसरी गरिन्छ डेली भनेर चाहिँ मैले एक्सप्लोर गर्नु खोजिरहेको छु है त। यो चाहिँ अब यहाँ चाहिँ अरू देशहरूभन्दा अलिकति भूगोल फरक छ। के छ भनेदेखि अब अरू देशमा चाहिँ भौगोलिक हिसाबले चाहिँ अब डाँडा काँडा हुन्छ, अनि अब रुखपातहरू हुन्छ, मौसम एकदम अनुकूल हुन्छ, सामान्य बस्न लायकको हुन्छ। तर यता चाहिँ कस्तो हुन्छ भनेदेखि मौसम अलिकति सामान्य वातावरण अनुकूल हुँदैन। जस्तो अब पानी पर्दैन, वर्षमा एकचोटि पानी पर्ने हुन्छ, दुई चारचोटि। अनि त्यो पानी परेकोले गर्दाखेरि पानी नै भयो भने चाहिँ रुखपात चाहिँ हुँदो रहेछ। योभन्दा अगाडि एकचोटि पानी आएको थियो, पुरै घाँसै घाँस बिरुवाहरू थुप्रो परेर देखेको थिएँ मैले। र वास्तवमा चाहिँ यहाँ भौगोलिक जमिन नै चाहिँ सबै पत्थरै पत्थर छ कि, माटो र ढुङ्गा बालुवा बाहेक केही छैन। यस्तो सामान्य यो अस्ति पानी परेको थियो, त्यो भएर अलिकति हल्का यता चाहिँ अब झारहरू पलाएको छ। तर यो केही दिनमै अब सकिहाल्छ यो। आज चाहिँ अलिकति मौसम खराब छ यताको। लगभग हिजो पनि मोबाइलमा म्यासेज आएको थियो, लगभग 4 दिन पानी आउँछ यो एरियामा भनेर। अहिले चाहिँ हिजो पनि हल्का पानी आयो र अहिले पनि मौसम चाहिँ हल्का फेरिएको छ। अहिले चाहिँ अब लगभग तापक्रम 21 रहेछ, तर वास्तवमा तापक्रम चाहिँ यहाँको चाहिँ अब यो पानी पर्ने भएकोले गर्दाखेरि मौसम एकदम डाउन भइरहेको छ, एकदम धेरै अब मौसम पनि बिग्रिरहेको छ र हावा पनि धेरै चलिरहेको रहेछ। र अहिले चाहिँ अब मैले चाहिँ भिडियोहरू चाहिँ बनाइराखेको भनेको चाहिँ वास्तवमा चाहिँ अब विदेश भनेको एकचोटि उमेर भइसकेसम्म मात्रै बस्ने हो हामी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ काम गर्दाखेरि चाहिँ केही कुरा सिकेको कामहरू चाहिँ एउटा सोसियल मिडियामा देखाउँ, वास्तविक बसाइ कस्तो हुन्छ भनेर हो। किनभनेदेखि मैले धेरै मान्छेहरू भेटघाट भयो, धेरै मान्छेहरू कुराकानी भयो र वास्तवमा मान्छे विदेशतिर चाहिँ अलिकति धेरै कुराहरू चाहिँ अलिकति सेक्रिफाइस गर्न नसकेर नजानेर चाहिँ मैले धेरै मान्छेहरूको समस्या देखेँ। त्यो भएर कारणले गर्दा मान्छेहरूलाई इन्सपिरेन्स होस् भन्ने तरिकाले चाहिँ मैले एउटा भ्लगिङ गरेको है त। र लगभग अहिले चाहिँ अब मौसम अलिक बिग्रेको कारणले गर्दाखेरि चाहिँ हावा धेरै आएको छ, त्यो भएर त्यति राम्रो मेरो आज आवाज चाहिँ आएको छ कि भन्ने लागिरहेको छ। माइक्रोफोन चाहिँ मसँग छ, तर के हुन्छ भनेदेखि यो हावा आउँदाखेरि अलिकति हावा यताबाट उता, उताबाट यता हावा आउँदाखेरि कि राम्रो आवाज आउँदैन भन्ने हो। र वास्तवमा हामी काम चाहिँ यसरी गइन्छ है त। प्रायः अब जहाँ काम हो त्यहीँनिर अलिकति कोठाहरू हुँदैन, किनभने अलिकति अब उनीहरूले व्यवसाय गर्नको लागि ठ्याक्क अलिकति सेन्टरमा हुन्छ पसलहरू। अनि अब अलिकति अब बस्नको लागि त्यतातिर अलिकति रुमहरू महँगो पर्छ, विशेष गरी चाहिँ अब ठाउँ नै पाउँदैन, त्यो भएर अलिकति अब टाढो टाढो हुन्छ। तर यो हाम्रो यो ग्यापको समय चाहिँ मलाई चाहिँ एकदम ठिक लागिरहेको छ, त्यस्तो गाह्रो लागिरहेको छैन है त। किनभनेदेखि ठ्याक्क अब 15-20 मिनट बाटो भनेको ठ्याक्क रिफ्रेसिङ भइन्छ। अलिकति आधी घन्टासम्मको एक घन्टाको बाटो भए चाहिँ गाह्रो हुने हो, तर 20 मिनटको बाटोमा ठ्याक्क आफूलाई रिफ्रेसिङ महसुस हुन्छ, हल्का अलिक हिँड्दा फेरि अलिक स्वास्थ्यलाई पनि राम्रो हुन्छ। र यहाँ चाहिँ अब अहिले चाहिँ अब यिनीहरूको चाहिँ अब सल्लाह गर्ने समय हो, त्यही भएर अलिकति आवाजमा डिस्टर्बिङ चाहिँ आउँछ होला। र पनि अब नजिकै छैन, टाढो हो, त्यसले खासै फरक पार्दैन। र हामी वास्तवमा चाहिँ ड्युटी चाहिँ यसरी गइन्छ आइन्छ है त। अब हामी काममा गइरहेको, कामबाट फर्किरहेको मात्रै छैन, हामीले दिनका दिन काम गरे बापतको हामीले पारिश्रमिक त पाइरहेकै भइन्छ। र यो तरिकाले चाहिँ हामीले चाहिँ बस्नलाई सहज बनाउने हो है त। लगभग अब म आधी उधी बाटोमा आइपुगेँ। र मैले चाहिँ यो काम गरेको काम गरेको कफी मेकरको मात्रै कामको मात्रै भिडियो हाल्दा पनि सक्थेँ, हुन्थ्यो। तर त्यस्तो के भयो भनेदेखि मलाई अलिकति ठ्याक्क यो जाँदा आउँदाखेरि मलाई प्रशस्त समय मिल्ने भयो कि, त्यो भएर ठ्याक्कै मेरो भ्लगिङको लागि समय मिल्दो रहेछ। आज हावा चाहिँ एकदम धेरै चलिरहेको छ है त, किनभनेदेखि यो मौसम बिग्रेको कारणले गर्दाखेरि। त यो बाटो चाहिँ म दिनमा दुईचोटि हिँड्छु है त, किनभनेदेखि मान्छेले कुनै पनि कामहरू गर्दाखेरि अलिकति अब धैर्यतापूर्वक काम गर्नुपर्ने हुन्छ, पेटेन्ट चाहन्छ। र हामीले चाहिँ अब यस्तै बाटोमा म दिउँसो पनि जाने हो, बेलुका पनि राति अब 2 बजे काम बाटोबाट फर्किने हो काम गरेर, किनभनेदेखि अब बाटै यही हो, किनभनेदेखि बाध्यता छ विदेश बस्नु कि त अब हुनु चाहिँ अब सबैले बस्ने चाहिँ यही तरिकाले हो सर्भाइभ गर्ने भनेको चाहिँ। तर वास्तवमा अलिकति अब भौगोलिक हिसाबले कसैको अलिकति डाँडाकाँडा होला, कसैको अलिकति यो पनि अब साउदी अरेबियाको सबै ठाउँ एकै खालको भौगोलिक बनाएर हुँदैन, कहीँ एकदमै धेरै विकसित भएको एरियाहरू पनि हुन्छ। त्यो भ्यूको लागि चाहिँ राम्रो हुन्छ त्यो भनेको, तर ठुल्ठुलो सिटीमा बस्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ है त। अलिकति अब खुल्ला ठाउँमा बसे जस्तो चाहिँ नहुँदो रहेछ। यहाँ चाहिँ अब एकदम खुल्ला छ, यस्तो धेरै अब मान्छे नै भेटिँदैन कि यहाँनिर। कस्तो भनेदेखि अब मलाई अब हल्का मलाई याद मात्रै छ, अब लगभग लगभग 4.5 वर्ष भयो, अलिक त्यो किसिमको त्यति अलिकति उ चाहिँ छैन, रिमाइन्डिङ चाहिँ छैन। तर नेपालमा चाहिँ यसरी हिँड्दाखेरि चाहिँ अलिकति अब वरतिर परतिर हरियाली हुन्छ, गाडीहरू थुप्रो कुदिरहेको हुन्छ, मान्छेहरू खचाखच हुन्छ। तर यहाँ चाहिँ के छ भनेदेखि उपल्लो बाटो हिँड्दाखेरि चाहिँ हाइवे छ, गाडीकै बाटो हिँड्दा चाहिँ हुन्छ। तर त्यो एकदम गाडीको यताको स्पिड, यहाँको अब भौगोलिक हिसाबले यहाँको अब व्यवस्थापन नै फरक तरिकाको छ, अलिकति गाडीको स्पिड धेरै नै हुन्छ, त्यो डिस्टर्बिङ हुन्छ भनेर चाहिँ म प्रायः यो भित्रको बाटो हिँड्छु। र यो भित्रको बाटो पनि हुन चाहिँ बाटो राम्रै छ, एकदम स्पेसल पिच छ। यत्तिको पिच त नेपालमा खासै बाटै हुँदैन, यहाँ पनि यति दामी बाटो छ, पिच छ। तर यो बाटो चाहिँ घरिघरि मात्रै गाडीहरू आउँछ, यो चाहिँ भित्री बाटो हो, यो बस्तीको लागि हो। त बस्ती त के भन्नु, यो घरै देखिँदैन, पातलो छ, यताउता पछाडि पछाडि घर छ। र यिनीहरूको चाहिँ अब यता भित्रपट्टि घरहरू छ, यो सबै कम्पाउन्ड हो। बस्तीको लागि चाहिँ धेरै विकास भएको छ त, बस्नको लागि आनन्द चाहिँ मलाई चाहिँ लाग्छ त्यतातिर चाहिँ। यस्तो भिडभाड खचाखच केही पनि हुँदैन। लगभग अब मेरो कति भयो, मैले चाहिँ 10 देखि 15 मिनटकै बनाउँछु प्रायः भिडियो। आज चाहिँ समय अलिकति बढी भयो जस्तो लाग्यो, म 10 मिनट चाहिँ भइसकेछ, अब खासै धेरै छैन। यहाँको वास्तविक भूगोल चाहिँ यस्तो छ है त। अब यही ठाउँमा बस्नको लागि धेरै मान्छेहरूले आफ्नो तरिकाले अब विचारहरू व्यक्त गर्नुहुन्छ, तर वास्तवमा हामी चाहिँ यहाँनिर सधैँभरिको लागि बस्न आएको होइन नि त, सर्टेन टाइमको लागि पैसा कमाउनै जाने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी बस्नुपर्ने हुन्छ है त। सेक्रिफाइस गर्नुपर्ने हुन्छ, सर्भाइभ गर्नुपर्ने हुन्छ। राम्रो गाह्रो ठान्ने नि होइन, जसरी हुन्छ काम गर्ने। त्यही कसैको 10 घन्टा हुन्छ बेसिक, कसैको 8 घन्टा, कसैको 12 घन्टा, त्यति समय फुल्ली टाइम दिएर काम गर्यो भनेदेखि बसाइ पनि सहज हुन्छ। काम गरिसकेपछि पैसा पनि आउँछ, त्यसपछि नेपाल जाने बेला पैसा पनि हुन्छ। यो तरिकाले चाहिँ हामीले विदेशमा सर्भाइभ गरिन्छ है त। र मैले धेरै मान्छेहरूलाई चाहिँ यही तरिकाले इन्सपिरेसन गर्नु खोजिरहेको छु है त, वास्तविक यहाँको बसाइ यस्तै हुन्छ भनेर चाहिँ है त। अब लगभग मेरो भिडियो पनि सर्ट बनाउने बेला भयो, किनभनेदेखि अब त्यति लामो बनाएर पनि काम छैन, मान्छे हेर्न गाह्रो हुन्छ। र सर्टेन सर्टेन भिडियोहरू चाहिँ मैले बनाइरहेको छु है त। 10 देखि 15 मिनटभित्रको, 10 देखि 15 मिनटभित्रको भिडियोहरू चाहिँ मैले बनाइरहेको हुन्छु है त। यो भ्लगिङ गर्ने भन्ने चाहिँ हुन्छ, धेरै गाह्रो हुँदो रहेछ। किनभनेदेखि अब माइक्रोफोन बोक्नु पऱ्यो, मोबाइल बोक्नु पऱ्यो, क्यामेरा बोक्नु, स्ट्यान्ड बोक्नु पऱ्यो, सबै गर्दाखेरि एकदम गाह्रै हुन्छ है त। देखे जस्तो सहज चाहिँ हुँदैन है त। आजको लागि मेरो भ्लग चाहिँ यति भयो है त। अब